जनताका छोराछोरीहरू घरबार बेचेर गाउँ नै रित्याएर विदेश जाने लाइन लागेको ठाउँमा कुन अनुहार लिएर जानुभयो होला, मलाई सम्झँदा पनि आश्चर्य लाग्छ। त्यहाँ पुगेर के भन्नुभयो होला मैले सुनेको छैन, तर कसरी भन्नुभएको होला, कसरी अनुहार देखाउनु भएको होला त्यो ठाउँमा जहाँ गएर भनिएको थियो कि तिमीहरूको हितका लागि म काम गर्छु, तिमीहरूको मुक्तिका लागि काम गर्छु, म तिमीहरूका लागि काम गर्छु, तिमीहरूका सन्तानका लागि काम गर्छु भनेर भनेका मान्छे आज आफ्ना सन्तानको प्रगति, सुन ल्याउनमा प्रगति, तस्करीमा प्रगति, ठेक्कापट्टा हत्याउनमा प्रगति भएको देख्दा देशको सुनौलो भनेका होइन रहेछन्। त्यही रुकुम जहाँ अमेरिकी साम्राज्यवाद भनेर डाको छोडेका थिए, कराएका थिए, गाउँका गाउँ विस्थापित भएर 50, 60, 70, 80 लाख 1 करोडसम्म पैसा तिरेर लाइन लागेर गाउँ नै खाली हुने गरी तिनले भनेको साम्राज्यवाद भएको देशमा जान मानिसहरू लाइन लागेका छन् ज्यानको बाजी राख्नका लागि। जहाँ प्रधानमन्त्री हिजो अस्ति कहीँ गएर पुग्नुभयो अरे। के तपाईँ थप व्हाइट बडीहरूमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ? के तपाईँ थप नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ? आज प्रधानमन्त्री गएको रुकुमको कथा तपाईँले हेर्नुभयो होला। त्यही ठाउँमा जहाँबाट मानिसलाई सुनौलो सपना देखाइएको थियो, देशको भविष्य सुनौलो हुन्छ भन्थे, त्यो सुनौलो भविष्य भने त आफ्ना छोराहरूलाई सुन ल्याउनका लागि सुनौलो भनेका रहेछन्, तर उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन। बिहान बेलुकै कोठामा, चोटामा, भट्टीमा, गल्लीमा, चिया पसलमा, चौतारोमा, सहरमा, गाउँमा, देशमा, विदेशमा बसेर साफ झपार्नलाई, गाली गलोज गर्नलाई, आलोचना गर्नलाई, साहित्य लेख्नलाई, गीत गाउनलाई हामीलाई पनि सुविधा थियो। चुनाव होइन, भोट माग्न हामी आएका होइनौँ, तर चुनावसम्ममा तपाईँलाई रणभुल्ल पार्न, तपाईँलाई झुक्क्याउन र हामीलाई खराब देखाउनको लागि यिनले तन मन धन, त्यसमा पनि कालो धन सबै प्रयोग गर्नेछन्। बस होसियार त्यतिका लागि तपाईँ हुनुपर्नेछ। हामी त तयार छौँ, हामी त जेका लागि पनि तयार छौँ, ज्यान दिन तयार छौँ, आफ्नो समाज बनाउनका लागि ज्यान दिन तयार छौँ। र विश्वास गर्नुहोस्, हामी पार्टी बनाउन आएका होइनौँ, सरकार बनाउन पनि आएका होइनौँ, हामी यो समाज बनाउनका लागि राजनीतिमा आएका हौँ। सरकार त बन्छ, झर्छ। यति धेरै विविधताका बीच भाइचारा भएको यस्तो समाज संसारमा कहीँ पनि छैन। कैयौँ मान्छेहरूले पैसा खर्च गरेर तपाईँ हामी बीचको सद्भावलाई बिथोल्न खोजिरहेका छन्। त्यो बिथोलिएको सद्भावमा काहीँ न काहीँ राजनीतिको रङ्ग हालेर तपाईँ र हामीलाई छुट्याउने हो कि फुटाउने हो कि भन्ने प्रयास पनि मानिसहरूले गरिरहेका छन्। अब हामी त्यो प्रयासहरूमा लाग्नु हुँदैन। एकजुट हुनुपर्छ परिवर्तनका लागि, एक ठाउँमा उभिनुपर्छ। एकपटक हामी एक ठाउँमा उभियौँ भने पुगिहाल्यो, भइहाल्यो। संसारका कुनै पनि देशको इतिहास हेर्नुहोला, कुनै पनि देशको परिवर्तनको इतिहास हेर्नुहोला, तिनीहरूले आँट गरेका हुन् र तिनीहरूले आफ्नो मताधिकारको सदुपयोग गरेका हुन्। ललितपुरले भाषण कति सुन्यो सुन्यो, थप भाषण सुन्नको लागि ललितपुरको कान तयार छ जस्तो मलाई लाग्दैन। त्यस कारणले भाषण होइन, कुरा गरौँ। आज कुरा गरौँ। के कुरा गरौँ भने अघि भर्खरै मञ्चमा 46 सालको आन्दोलनमा शरीरमा गोली लागेका व्यक्ति जो कुनै पार्टीमा आबद्ध हुनु भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक बनेर आज मञ्चमा देखिनुभयो। परिवर्तनका लागि उहाँले खानुभएको त्यो गोली र त्यतिखेरको त्यो सपना कस्तो थियो होला, त्यो हामी सबैले अनुमान सजिलै गर्न सक्छौँ। यस्ता धेरै मानिसहरू छन् जसले परिवर्तनका लागि शरीरमा गोली थापे। कैयौँ मानिसको सिउँदो उजाडियो, कैयौँ मानिसहरू घरबार विहीन भए, विस्थापित भए, टुरा भए, बेपत्ता भए विभिन्न चरणका आन्दोलनहरूमा। तर ती सबै मानिसहरूले गोली थापेको, आफन्त गुमाएको, सिन्दुर पुछेको, घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठडाउनको लागि थिएन, देश बनाउनका लागि थियो। बस त्यति कुरा गर्न चाहन्छु म यहाँहरूसँग। हामीलाई पनि सुविधा थियो। राजनीतिको यो मैदानलाई गाली गरेर, सरापेर बिहान बेलुकै कोठामा, चोटामा, भट्टीमा, गल्लीमा, चिया पसलमा, चौतारोमा, सहरमा, गाउँमा, देशमा, विदेशमा बसेर साफ झपार्नलाई, गाली गलोज गर्नलाई, आलोचना गर्नलाई, साहित्य लेख्नलाई, गीत गाउनलाई हामीलाई पनि सुविधा थियो। तर हामी त्यस्तो निरीह पुस्ता होइनौँ, हामी त्यो निरीह पुस्ता होइनौँ। संसारका कैयौँ देशहरूले विकासको फड्को मारेको, देखेको, हेरेको, सुनेको, भोगेको मान्छे आफ्नो देश केही मान्छेको हातमा चङ्गुलमा परेको टुलु टुलु हेरेर बस्ने मान्छे चाहिँ होइनौँ। हामीसँग आँट छ, साहस छ, हिम्मत छ। यी केही मान्छेहरूबाट हामी यो मुलुकलाई मुक्त पार्न सक्छौँ। केही मान्छेहरूको मात्र खराबी हो व्यवस्थामा, संसारमा अनेक व्यवस्थाहरू चलेका छन्, हरेक व्यवस्थाभित्र राम्रा पक्ष पनि छन्, खराब पक्ष पनि छन्। हाम्रो व्यवस्थाभित्र पनि राम्रा र खराब दुवै पक्षहरू छन्। तर आज यतिखेर हामी के फाल्ने के ल्याउने भन्दा पनि पहिला यो देशलाई व्यथितिको चङ्गुलमा ल्याउने मान्छेहरूलाई फाल्ने, कहाँबाट? मतपत्रबाट, घन्टी बजाएर मतपत्रबाट फाल्ने अभियान लिएर आएका छौँ। त्यसैले मैले सम्भवतः चुनाव पछाडि अघिल्लो चुनाव लगभग एक वर्ष हुन आँट्यो, कुनै नेताको नाम लिएर उनीहरूका बारेमा मैले कुराकानी गर्ने गरेको छैन। के फाइदा छ र? गाली आलोचना तिनको गरिन्छ जसबाट केही आश हुन्छ। अब हामीलाई आश छैन। यदि आश जगाउन सकिन्थ्यो भने संसदमा नयाँ पार्टी आएको छ, नयाँ नयाँ मान्छेहरू स्थानीय तहदेखि चुनाव जितेर आएका छन्, जनतामा नयाँ उत्साह आएको छ, आफ्नो पार्टीको सदस्यता मान्छेहरूले रिन्यू नै गरेका छैनन्, केही त गडबड भयो, हामीले काहीँ न काहीँ खराबी गऱ्यौँ होला भनेर देशलाई सोच्नुपर्ने भयो, जनताको बारेमा सोच्नु पर्ने भयो भनेर सोच्थे। उनीहरूले त्यो सोचेनन्। मैले अस्ति पनि भने, हाम्रो आँखै अगाडि नयाँ दलका रूपमा 21 जना सांसदहरू सदनमा आएका छन्, स्थानीय तहमा 101 होनहार मान्छेहरू आएका छन्, तैपनि दिनदहाडै मान्छे काट्नेलाई संविधान दिवसका दिनमा उन्मुक्ति दिएर ल के गर्न सक्छौ तिमीहरू आएर भनेर हामीलाई चुनौती दिए, चुनौती दिए ठाडै हेर्दा हेर्दै यस्ता कैयौँ व्यथितिका चुनौतीहरू दिएका छन्। भ्रष्टाचारको फाइल खोल्ने भन्दै पहिलो पान्नामा तर्सेर फाइल बन्द गरेका छन्। हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, नेपाली जनताले पनि हेरिरहेका छन्। र कहिलेकाहीँ मलाई विभिन्न ठाउँमा मानिसहरूले भन्दै गर्नुहुन्छ, खोइ तपाईँहरूको आवाज त्यति सुनिएन है, अलिक टर्को बोल्नु पर्यो, अलिक कडा बोल्नु पर्यो, अलिक दह्रो दिनु पर्यो भनेर कहिलेकाहीँ भन्नुहुन्छ। केमा दिने, कति दह्रो गर्ने, कति भन्ने? अब भन्ने, कराउने, आलोचना गर्ने, विरोध गर्ने, ठुलो स्वर गर्ने होइन। अब 84मा एकैपटक बाई बाई गर्ने, एउटा सिट पनि नदिने, एक सिट पनि नजितोस्, याद गर्नुहोला, एक सिट पनि नजितोस्। होइन, एक दुईवटा त दिनुपर्छ, पुरानो पार्टी हो भन्ने लाग्छ भने के तपाईँ थप व्हाइट बडीहरूमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ? के तपाईँ थप नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ? आज प्रधानमन्त्री गएको रुकुमको कथा तपाईँले हेर्नुभयो होला, त्यही ठाउँमा जहाँबाट मानिसलाई सुनौलो सपना देखाइएको थियो, देशको भविष्य सुनौलो हुन्छ भन्थे, त्यो सुनौलो भविष्य भने त आफ्ना छोराहरूलाई सुन ल्याउनका लागि सुनौलो भनेका रहेछन्, देशको सुनौलो भनेका होइन रहेछन्। त्यही रुकुम जहाँ अमेरिकी साम्राज्यवाद भनेर डाको छोडेका थिए, कराएका थिए, गाउँका गाउँ विस्थापित भएर 50, 60, 70, 80 लाख 1 करोडसम्म पैसा तिरेर लाइन लागेर गाउँ नै खाली हुने गरी तिनलाई भनेको साम्राज्यवाद भएको देशमा जान मानिसहरू लाइन लागेका छन् ज्यानको बाजी राख्नका लागि। जहाँ प्रधानमन्त्री हिजो अस्ति कहीँ गएर पुग्नुभयो अरे, त्यहाँ पुगेर के भन्नुभयो होला मैले सुनेको छैन, तर कसरी भन्नुभएको होला, कसरी अनुहार देखाउनु भएको होला त्यो ठाउँमा जहाँ गएर भनिएको थियो कि तिमीहरूको हितका लागि म काम गर्छु, तिमीहरूको मुक्तिका लागि काम गर्छु, म तिमीहरूका लागि काम गर्छु, तिमीहरूका सन्तानका लागि काम गर्छु भनेर भनेका मान्छे आज आफ्ना सन्तानको प्रगति, सुन ल्याउनमा प्रगति, तस्करीमा प्रगति, ठेक्कापट्टा हत्याउनमा प्रगति भएको देख्दा जनताका छोराछोरीहरू घरबार बेचेर गाउँ नै रित्याएर विदेश जाने लाइन लागेको ठाउँमा कुन अनुहार लिएर जानुभयो होला, मलाई सम्झँदा पनि आश्चर्य लाग्छ। तर उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन, उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन। म सुनिरहेको छु सङ्क्रमणकालीन न्यायको निरूपणका लागि नेताहरूको भेटघाट चलेको छ अरे आजभोलि। अझ विशेष गरेर राष्ट्रसङ्घको महासचिव आउनुभन्दा अगाडि नै सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु छ भनेर बसेको पनि मैले समाचारहरूमा यदाकदा सुन्न पाएँ दसैँ मान्दै गर्दा। केले रोकेको छ? केले रोकेको छ? हिजो टाउकाको मोल तोक्ने र टाउकाको मोल बुझाउनेहरू त टाउको जोडेर सरकारमा बसिरहनु भएको छ त। हरेक पटक यो 46 सालदेखि यहाँसम्म आउँदा काहीँ न काहीँ सरकारबाट सत्ताबाट त बाहिर हुनुहुन्न। केले रोक्यो तपाईँहरूलाई? आज पनि द्वन्द्व पीडितहरू शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहेका छन्, मात्र एउटा आशामा कि जे भए पनि हाम्रो शरीरमा गोली लागे पनि यो देश बन्छ, हाम्रो पुस्ताले केही गर्न सक्छन् भन्ने एउटा आश बोकेर बस्नुभएको थियो। अब त्यो आशा पनि निराशामा परिणत हुँदैछ। तर नआत्तिनु होला, आत्तिनुपर्ने जरुरत छैन। अब चुपचाप सहने पुस्ता होइन, मतपत्रका माध्यमबाट, मतका माध्यमबाट व्यथिति ल्याउनेहरूलाई पन्छाउन सक्ने क्षमता भएका पुस्ताहरू अब आइसकेका छन्। तपाईँले साथ दिइसक्नु भएको छ। किन आत्तिनुहुन्छ र? आत्तिनु पर्दैन। जति भोगियो भोगियो, मात्र अब तपाईँको हातबाट गलत मान्छे र गलत पार्टीलाई भोट नजाओस्, त्यति हो हामीले बुझ्नुपर्ने। आजको यो कार्यक्रम नगरे पनि फरक पर्दैन थियो, तर किन गर्नु पर्यो भने तपाईँलाई सम्झाउन, बुझाउन, बताउन र बिन्ती गर्नको लागि हामी आएका हौँ कि हेर्नुहोस् त, कत्रो आशा र भरोसाले शरीरमा गोली थापेर तपाईँले साथ दिनुभएको पार्टी र तिनका नेताहरू आज तपाईँको आँखै अगाडि कस्ता भएर निस्किए। हो, हाम्रो भनाइ, हाम्रो विमति व्यवस्थाप्रति होइन। व्यवस्थाको आडमा जेल मेल परेको सर्टिफिकेट देखाएर त्यसको ब्याज, ब्याजको स्याज र अहिले आएर मिटर ब्याज खानेहरूलाई हटाउने मात्र हाम्रो विचार हो। हामीले व्यवस्थाको विरोध गरेको होइनौँ र नेताहरूले गरेको हिजोको त्याग र बलिदानको हामीले अवमूल्यन गरेका पनि होइनौँ। तर मैले त्याग गरेको छु भन्दैमा घरमा आगो लगाउनु त हामी मरिगए पनि दिँदैनौँ, हामी जोगाउँछौँ। हाम्रो लागि होइन, आउँदै गरेको पुस्ताको लागि भए पनि हामीले जोगाउनु पर्ने हुन्छ। त्यस कारणले हामी आफ्नो पेसा व्यवसाय सबै छोडेर गुनासो गर्ने ठाउँबाट काम गर्ने ठाउँमा आएका छौँ। अहिले पनि प्रत्येक दिन आपत परेका, विपद परेका, समस्यामा परेका नागरिकहरू हाम्रो पार्टी कार्यालयमा हाम्रा नेताहरूलाई, हाम्रा सांसदहरूलाई सम्पर्क गरिरहेका छन्। दिनमा सबै सांसदहरूले गरेर हामी सयौँ मानिसहरूलाई सेवा गरिरहेका छौँ, काम गरिरहेका छौँ, सुनाइरहेका छौँ, समस्या सुनिरहेका छौँ, समाधान गरिरहेका छौँ। विदेशमा अलपत्र परेका मान्छेहरू पऱ्यो भने हामीलाई सम्झिनुहुन्छ। काहीँ कतै कसैले सरकारी जग्गा हडपेको छ, मिचेको छ, त्यहाँ चलखेल चलेको छ, हामीलाई जानकारी गराउनुहुन्छ। ठुला ठुला काण्डदेखि साना साना काण्डहरूमा खबरदारी गर्नको लागि आज हामीलाई विश्वास गर्नुहुन्छ। वृद्ध बाबाआमाहरू आउनुहुन्छ र भन्नुहुन्छ, अब देश तिमीहरूको जिम्मा, तिमीहरूले केही गर्न सक्छौ, अब 84मा तिमीहरूलाई हामी जितेर पठाउँछौँ भन्नुहुन्छ। यो आशा, यो भरोसा हामी तोड्न दिँदैनौँ। आज आउँदै गर्दा तपाईँहरूले बाजा बजाएर, माला लगाएर, टीका लाएर गर्नुभएको सम्मान हामी हाम्रो यो दलका नेताहरू जीवनभर कायम राख्न चाहन्छौँ। यो सम्मानलाई कसैसँग बेच्ने छैनौँ, कसैको अगाडि घुँडा टेक्ने छैनौँ, कुनै किसिमको काण्डहरूमा हामी यसलाई सौदाबाजी गर्ने छैनौँ। यसलाई याद राख्नेछौँ। एक एक फुलका थुङ्गाहरू हामीलाई याद रहनेछ। तपाईँले दिनुभएको यो फुलका थुङ्गाहरूमा यो देशको भविष्य र आउँदै गरेको पुस्ताको भविष्य हाम्रो हातमा थमाउनु भएको हामीलाई थाहा छ। त्यति कुरा गर्नको लागि आज हामी यहाँ आएका हौँ। तर हामी त हाम्रो काम गर्न अगाडि बढ्यौँ। यदि राजनीतिमा नआएको भए मैले र मेरो पार्टीका साथीहरूले यति धेरै गाली र आलोचना गरिरहनु पर्ने खानुपर्ने थिएन। चाहे हाम्रा सांसद जोसुकै सांसदहरू हुन्, उनका अभिव्यक्तिहरू हुन्, उनका क्रियाकलापहरू हुन् र आज ललितपुरकै छोरी भनेर चिनिनु हुने डाक्टर तोसिमा कार्की आज डाक्टर भएर बिरामीको सेवा मात्र गरेको भए यति धेरै गाली, यति धेरै आलोचना, यति धेरै घिनलाग्दा मानिसहरूका घिनलाग्दा गाली गलोज खानुपर्ने थिएन। उहाँलाई मान्छेले भगवान् भन्थे, डाक्टर साहब वाह भन्थे, त्यो हात जोडेर दिनमा सयौँ नमस्ते खाएर बस्ने सुविधा थियो। तर त्यो सुविधाबाट बाहिर निस्केर अब यो देश बनाउँछु भनेर यिनका गाली गलोज, आलोचना, आरोप सहेर पनि अगाडि बढ्ने छोरीहरू जब ललितपुरले जन्माउँछ नि, मान्नुहोस् देश परिवर्तन भयो, घन्टी बज्यो, यो सङ्केत हो। त्यसैले नबिर्सनु होला, हामीले आफ्नो व्यक्तिगत लाभका लागि यो गाली गलोज खाएर यहाँ आएको पनि होइन। थाहा छैन हाम्रो जीवन अगाडि के हुने हो, कसो हुने हो, हामीलाई थाहा छैन र परवाह पनि छैन। जेसुकै होस्, हामी त्यो परवाह गरेर के होला कि, यसो गर्लान् कि, उसो गर्लान् कि, यसो भन्लान् कि, त्यसो भन्लान् कि भनेर डरले कोठाभित्र लुकेर आएका मान्छे होइनौँ। शानले छाती पिटेर घन्टी बजाउँदै निस्केका मान्छेहरू हौँ। हामी त आयौँ, हामी त सहेनौँ, हामी त आयौँ। 101 साथीहरू भ्याए जति, खोजे जति, पाए जति, माने जतिलाई कसैलाई मनाउँदै, कसैलाई फकाउँदै, कसैलाई हात जोड्दै, कसैलाई हात डोर्याउँदै आउनुहोस् घन्टी बजाउँ, सकिन्छ यो देश परिवर्तन भनेर आयौँ। 21 जना त पुग्यौँ हामी। हामी त तयार, हामी त सहँदैनौँ। देशको सम्पत्ति खाएको हेरेर बस्दैनौँ हामी त। युवाहरूलाई विदेशमा लखेटेको हेरेर हामी बस्दैनौँ, हामी बस्दैनौँ। खुल्लम खुल्ला दिन दहाडै राष्ट्रिय सम्पत्तिमाथि आँखा लगाएको, भ्रष्टाचारमा डुबेको एउटा युग सकिन लाग्दा पनि कुरेर हामी बस्दैनौँ, हेर्दैनौँ। बाटोघाटो कि बन्दै नबन्ने, बने कमसल बन्ने, एक दुई घन्टा एक दुई वर्षमा खाल्डाखुल्टी हुने, ठेक्कापट्टामा कमिसन खाएको, हरेक खरिद बिक्रीमा हवाई जहाजदेखि सिसा कलमसम्ममा कमिसन खाएको हामी त हेरेर बस्दैनौँ, हामी त बस्दैनौँ हेरेर। किनकि त्यसरी ठुलो ठुलो हेरेर बस्नु भनेको क्षमता भएका अलिकति घर जग्गा हुनेहरू त बेचेर देश छोडेर जालान्, तर नभएका मान्छेले के गर्ने? आज काम गरेर भरे घरमा कुरिरहेका आफ्ना सन्तानलाई खानेकुरा बोकेर लिएर जाने परिवारले के गर्ने? उनीहरू के भन्न सक्छन्? भाग्यलाई दोष दिन्छन्। भाग्यको केही पनि दोष छैन, हाम्रो भाग्यमा केही दोष छैन। यो हाम्रो भाग्य केही सङ्गुलमा पार्ने केही मानिसहरू लुटेका हुन्। बस भाग्यका ती लुटेराहरूलाई सही ठाउँमा ल्याउने, त्यो पनि मतका माध्यमबाट, कसैलाई पनि दुःख नदिइकन।
हामी त्यस्ता सभा समारोह पनि नगरौँ कि भन्ने सोच्दै थियौँ। हेर्नुहोस् त, बिहानको समय 3-4 घन्टा त्यति धेरै मान्छेको खेर गयो, यो नगरौँ कि भन्ने पनि थियो। तर यति गरेन भने यिनले हेप्छन्, यिनलाई लाग्छ को छ र यिनीहरूको पछाडि। त्यस कारणले यिनलाई थप देश अब यो 4 वर्ष कति बिगार्न बाँकी छ, अन्तिम भोज खाँदैछन् नि, त्यो अन्तिम भोजमा यो मुलुक जोगाउनका लागि पनि हामीले भेला गर्नै पर्ने हुन्छ। यिनलाई भन्नुपर्ने छ जनता धागेछन् भनेर। टेरेका त छैनन् यिनले, टेरेको भए नयाँ पार्टी आउँदा आउँदै यति धेरै जनताले घन्टी बजाउँदा बजाउँदै झन्डै 12 लाख मत लिएर 21 जना सांसद 4-5 महिनामा आउँदा आउँदै यिनीहरू तर्सन्थे र भ्रष्टाचार गर्दैनथे र भ्रष्टाचारको फाइल खोलेको भए टुङ्गोमा पुर्याउँथे आफ्ना परिवार भए पनि आफ्ना नेता भए पनि। यिनीहरूले टेरेका छैनन्, मानेका छैनन्। आजकै भिडलाई पनि ए त्यति बाटोमा गएर भिड त आइहाल्छन् नि भनेर यिनीहरूले हामीलाई हेपेका छन्। हेप्न दिनुहोस्, हामी केही भन्दैनौँ, हामी तपाईँहरूलाई केही दुःख दिन मान्दैनौँ। असाध्यै ठुलो परिस्थिति पर्यो भने सडकमा आउनुहोस् भनौँला, नत्र हामी तपाईँलाई सडकमा पनि बोलाउँदैनौँ। हामी सदनमा लड्छौँ, 21 जना तपाईँका लागि लड्छौँ। तपाईँले हामीलाई विश्वास गरेर दिनुभएको नि, तपाईँको मनमा वर्षौँदेखि बाउ बाजेको पालादेखि एउटा पार्टी मनमा थियो, त्यसबाट आफ्नो मनमा भएको पार्टीलाई हटाएर नयाँ मान्छेहरूलाई आफ्नो मनमा राख्नु भनेको तपाईँले हामीलाई कत्रो आँट दिनुभएको छ, कत्रो ऊर्जा दिनुभएको छ। बस त्यो आँट, त्यो ऊर्जालाई साथमा लिएर हामी गर्छौँ, हामी चुप लागेर बस्दैनौँ। हामी त आयौँ अगाडि, हामी त छोड्दैनौँ, हामी छोड्दैनौँ। तर अब कुरा तपाईँको हो, तपाईँ के गर्ने? अब तपाईँ के गर्ने? अब घर घरमा रहनुभएका र विभिन्न दलको सदस्यता लिनुभएका आदरणीय बाआमाहरू, अब तपाईँहरूले के गर्ने? के यसै गरी यो देशलाई व्यथितिको एउटा मूल बनाएर राख्ने? एसियाकै सबभन्दा गरिब मुलुक भएका छौँ, हरेक सूचकहरूले गलत नतिजा दिइरहेका छन्। के गर्ने? हेरेर बस्ने कि हामी जस्तै अगाडि बढ्ने? तपाईँको दल त्याग्नु पनि पर्दैन, तपाईँको घरमाथिको झन्डामा भएको त्यो झन्डा पनि राख्न पर्दैन। मात्र एकपटक नयाँ मान्छेहरूलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। यो चुनाव होइन, भोट माग्न हामी आएका होइनौँ, तर चुनावसम्ममा तपाईँलाई रणभुल्ल पार्न, तपाईँलाई झुक्क्याउन र हामीलाई खराब देखाउनको लागि यिनले तन मन धन, त्यसमा पनि कालो धन सबै प्रयोग गर्नेछन्। बस होसियार त्यतिका लागि तपाईँ हुनुपर्नेछ। हामी त तयार छौँ, हामी त जेका लागि पनि तयार छौँ, ज्यान दिन तयार छौँ, आफ्नो समाज बनाउनका लागि ज्यान दिन तयार छौँ। र विश्वास गर्नुहोस्, हामी पार्टी बनाउन आएका होइनौँ, सरकार बनाउन पनि आएका होइनौँ, हामी यो समाज बनाउनका लागि राजनीतिमा आएका हौँ। सरकार त बन्छ, झर्छ, तर समाजले एकपटक उज्यालो देखेपछि त्यो समाज फेरि अँध्यारोमा जान चाहँदैन। एकपटक यो समाजलाई उज्यालो देखाएरै छोड्छौँ, त्यति उद्देश्यका लागि हामी यो मैदानमा आएका हौँ। सम्पूर्ण आलोचना, गाली गलोज, आरोप प्रत्यारोप सहेर हामी आएका हौँ। त्यसैले उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मान्छे एकपटक दुई पटक झुकिन्छ, एक महिना दुई महिना, एक वर्ष दुई वर्ष झुकिन्छ। एउटा नेताले, एउटा पार्टीले, एउटा समूहले मान्छेलाई झुक्क्याउँछ। 32-33 वर्षसम्म त्यही पार्टीले, त्यही नेताले, तिनै मान्छेहरूले झुक्क्याएको झुक्क्याइ गर्दाखेरि पनि हामी उठ्दैनौँ भने हामी कहिले उठ्छौँ थाहा छैन। हामी अब उठ्यौँ भने धेरै ढिला भइसक्छ। अब धेरै ढिला नगर्ने, त्यही सल्लाह गर्न म आज ललितपुर आएको छु। त्यो ललितपुर जसले परिवर्तनका लागि धेरै बलिदानी दिएको छ, ललितपुर परिवर्तनको एउटा उदाहरण बनेको छ। एउटा मात्र उदाहरण दिएर, दुईटा मात्र उदाहरण दिएर पुग्दैन। ललितपुरलाई चिन्नका लागि, बुझ्नका लागि धेरै कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। इतिहासका विभिन्न कालखण्डमा ललितपुर जागेको कुरा यहाँ मैले तपाईँहरू समक्ष भन्नु भनेको इन्द्रका अगाडि स्वर्ग बयान गरे जस्तो हुन्छ। मैले त्यो बयान गरेर तपाईँहरूलाई फकाउन आएको होइन। म तपाईँको त्यो मुटुभित्र, तपाईँको त्यो पुर्खाभित्र परिवर्तन गर्न सक्ने हुटुटीको रगतको थोपो के छ एकपटक हेरौँ न भनेर मात्र आएको छु। त्यो बाँकी छ, मलाई थाहा छ। त्यसलाई जगाउनुहोस्, त्यसलाई जगाउनुहोस्। हामी सक्छौँ। सक्षम मान्छेहरू राखेर, होनहार मान्छेहरूलाई लिएर गएर राजनीति सङ्ल्याउन सक्यो भने यो देश बनाउन गाह्रो छैन, सजिलो छ। यति धेरै रिसोर्स भएको, यति धेरै विविधता भएको यो ठाउँ, एकअर्का बिच यति धेरै विविधताका बिच भाइचारा भएको यस्तो समाज संसारमा कहीँ पनि छैन। कैयौँ मान्छेहरूले पैसा खर्च गरेर तपाईँ हामी बिचको सद्भावलाई बिथोल्न खोजिरहेका छन्। त्यो बिथोलिएको सद्भावमा काहीँ न काहीँ राजनीतिको रङ्ग हालेर तपाईँ र हामीलाई छुट्याउने हो कि फुटाउने हो कि भन्ने प्रयास पनि मानिसहरूले गरिरहेका छन्। अब हामी त्यो प्रयासहरूमा लाग्नु हुँदैन। एकजुट हुनुपर्छ परिवर्तनका लागि, एक ठाउँमा उभिनुपर्छ। एकपटक हामी एक ठाउँमा उभियौँ भने पुगिहाल्यो, भइहाल्यो। संसारका कुनै पनि देशको इतिहास हेर्नुहोला, कुनै पनि देशको परिवर्तनको इतिहास हेर्नुहोला, तिनीहरूले आँट गरेका हुन् र तिनीहरूले आफ्नो मताधिकारको सदुपयोग गरेका हुन्। त्यसकारणले अब तपाईँहरूको जिम्मेवारी यही रहेको छ। आज यो चाडपर्व विशेषको यो भेलामा यहाँहरूमाझ उभिएर म यहाँहरूलाई यति भन्न आएको छु कि अब परिवर्तनका लागि तपाई तयार हुनुपर्नेछ। यदि मेरो दलले, हाम्रो दलले राम्रो उम्मेदवार दिन सकेन भने तपाईँले दिनैपर्छ भोट भन्ने छैन, तर राम्रो उम्मेदवारलाई भोट हाल्नुभयो भने तपाईँको भोट खेर जाँदैन। गत चुनावमा धेरैले हाम्रा उम्मेदवारलाई भने कि अब यो जित्ने होइन, केही होइन, भोट खेर जान्छ भनेर धेरैले भोट खेर जाने चाहिँ हार्यो भने चाहिँ भोट खेर जान्छ भनेर भनेको हामीले कता कता सुन्यौँ। भोट त आजसम्म खेर गएको थियो, अब चाहिँ खेर जानु हुँदैन। अहिलेसम्म चाहिँ भोट खेर गएकै हो। भोट खेर नगएको भए तपाईँ हाम्रो जीवन यस्तो हुने थिएन। हाम्रा छोरा नातिहरू यति सुन्दर देश छोडेर बालुवा बाहेक केही नभएको देशमा जान बाध्य हुने थिएनन्।